ऊ त्यहाँ पिँजडामा थुनिएर त्यस प्रकारले बोल्न उसको खुसीको कुरा होइन, उसको बाध्यताको कुरा हो। ऊ बौलाउन थाल्यो। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नुभएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ यो नयाँ एउटा विषयमा तपाईँहरूलाई म स्वागत भन्दछु यो हाम्रो वचनमा। र तपाईँहरू सबै आराम कुशलै हुनुहुन्छ भन्ने म विश्वास गर्दछु र हामी पनि सबै आराम कुशलै छौँ। र आजको वचनको शीर्षक रहेको छ ढोग्नु भयो। मत्तीको पुस्तक 2 अध्यायको 9 देखि 11 पदसम्म हामीले अध्ययन गर्दाखेरि यहाँ पूर्वका ज्ञानी मानिसहरू यरूशलेममा आउनुभयो, बेथलेहम पुग्नुभयो, ख्रीष्ट येशू जन्मेको ठाउँमा पुगिकन ईश्वर बालकलाई उहाँहरूले ढोग्नुभयो भनेर चाहिँ यहाँ लेखिएको छ। र पवित्र बाइबलमा ईश्वरलाई मात्रै ढोग्ने कुराहरू सम्बन्धी बताइएको छ। जब स्वर्गदूतलाई यूहन्नाले ढोग्न कोसिस गर्नुभयो, उहाँले भन्नुभयो म त तपाईँहरूको सेवक हुँ, मलाई ढोग्न मिल्दैन। ढोग्ने भनेको चाहिँ ईश्वरलाई मात्रै हो, परमेश्वरलाई, मसीह येशूलाई मात्रै हो भनिकन उहाँले त्यसरी बताउनु भएको देखिन्छ। र यहाँ सृष्टिकर्ता परमेश्वर धरतीमा मसीह येशू भइकन जन्मनु भएको समयमा यहाँ पूर्वबाट आएका ज्ञानी मानिसहरूले बेथलेहममा जब तारा आकाशमा टक्क अडियो, त्यसपछि यहाँ ज्ञानी मानिसहरूले ईश्वर बालकलाई डुँडमा सुताइरहेको भेट्नुभयो र त्यहाँ गइकन उहाँलाई ढोग्नुभयो भनिकन लेखिएको छ। ढोग्ने कुराहरू चाहिँ यो हृदयको कुरा हो, यो कर्म परेर यानि विभिन्न प्रकारको अन्य कुराहरूबाट ढोगिएको होइन। यो चाहिँ हृदयको साह्रै सन्तुष्टिमा ढोगिने कुराहरू हो, प्रशंसा हृदयबाट दिएको कुरा भन्ने कुराहरू बताउँदछ। र मत्तीको पुस्तक 2 अध्यायको 1 पददेखि नै म यो खण्डलाई पढिदिँदछु। यहाँ यसरी लेखिएको छ, हेरोद राजाको समयमा यहूदियाको बेथलेहममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगे र तिनीहरूलाई भने। यहाँ पूर्वका ज्ञानी मानिसहरू भनिकन कुनै अनुवादमा त्यो लेखिएको छ र कुनै अनुवादमा ज्योतिषीहरू, पूर्वका ज्योतिषीहरू भनिकन लेखिएको छ। 2 पद, यहूदीहरूको राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। ईश्वर बालक धरतीमा जन्म लिँदै हुनुहुन्छ र उहाँ जन्मेको ठाउँको सङ्केत चाहिँ एक ताराबाट हुनेछ भन्ने उहाँहरूले थाहा पाउनु भएको कारणले गर्दा यरूशलेममा आइकन उहाँहरूले यो प्रकारले खोज तलास गर्न सुरु गर्नुहुन्छ। खोज तलास गर्न सुरु गरेपछि 3 पदमा तिनी बेचैन भए र तिनीसँग सारा यरूशलेम बेचैन भयो। कहिलेकाहीँ असल कामहरूमा मानिसले नबुझेर बेचैन हुँदछ। हेरोद राजालाई पनि आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वर धरतीमा मसीह येशू भएर जन्म लिँदै हुनुहुन्छ भन्ने सुन्दाखेरि त उहाँ त खुसीले एकदम प्रफुल्ल हुनपर्ने, यानि यरूशलेमका मानिसहरू खुसीले प्रफुल्ल हुनुपर्ने, यहाँ उहाँहरू त बेचैन हुनुभयो भनेर दुष्ट आत्माले उहाँहरूको हृदयलाई बेचैन गराइदियो र नजान्नु एकदमै गाह्रो कुरा हो। र यहाँ अर्को खण्डमा यसरी भनेर लेखिएको छ 4 पददेखि, अनि तिनले सबै मुख्य पुजारीहरू र जनताका शास्त्रीहरूलाई भेला गरे र ख्रीष्टको जन्म कहाँ हुने हो भनी सोधपुछ गरे। तिनीहरूले तिनलाई भने यहूदियाको बेथलेहममा, किनभने अगमवक्ताले लेखेका छन्। 6 पद, ए बेथलेहम यहूदा मुलुकको गाउँ, त कुनै किसिमले यहूदाका शासकहरूको बीचमा कुनै भन्दा पनि तुच्छ छैनस्, किनकि तँबाट एकजना शासक निक्ली आउनेछन् जसले तेरो मानिस इजरायलको हेरविचार गर्नेछ भनिकन यस खण्डमा बताइएको थियो। यानि अगमवक्ताले अगमबाणी गर्नुभएको थियो। 7 पदमा, तब हेरोदले ती ज्योतिषीहरूलाई गुप्तमा बोलाएर तारा कुन समयमा देखा परेको हो सो तिनीहरूबाट पत्ता लगाए। तिनले तिनीहरूलाई यसो भनेर बेथलेहेम पठाए, जाओ र ठिक समयसँग त्यस बालकको खोजी गर, तिनलाई भेटाएपछि मलाई खबर गर र म पनि तिनलाई दण्डवत गर्नेछु। यो चाहिँ गलत कपटीपन राखेर हेरोद बोल्नु भएको हो। यहाँ सृष्टिकर्ता परमेश्वर भौतिक राजा हुनको लागि आइराख्नु भएको थिएन। उहाँले त आत्मिकी मुक्ति र उद्धार दिनको लागि आत्मिकी राजाहरूका महाराजा धरतीमा मानिसहरू आफ्नो सृष्टिका छोराछोरीहरू जो अनाज्ञाकारी भएको कारणले गर्दाखेरि अनन्त नाशमा जाँदै गरेको देख्न भएर उहाँ त मानिसहरूलाई आत्मिकी मुक्ति दिनको लागि आत्मिकी राजा भएर उहाँ आउँदै हुनुहुन्थ्यो। तर यहाँ हेरोदले चाहिँ अब उहाँको शासनको बागडोर खोसिने हो कि भन्ने प्रकारले उहाँले त्यो लिनुभएको कारणले गर्दा यहाँ उहाँलाई बेचैन भयो। उहाँले सारा यरूशलेमलाई बेचैन गर्नुभयो। त्यति मात्रै नभएर उहाँले यहाँ कपटीपूर्ण तरिकाले बोल्दै हुनुहुन्छ। बालक जन्मेको तपाईँहरूले पत्ता लगाउनु भएपछि मलाई पनि भन्नुहोस् है, म पनि गएर बालकलाई दण्डवत गर्नेछु भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ। त्यो कपटीपना थियो। उहाँले साँच्चै नै दण्डवत गर्ने उहाँको इच्छा थिएन। हामीलाई पछाडिको अध्ययनबाट थाहा हुन्छ, जब स्वर्गदूतले उहाँहरूलाई सपनाबाट दिनुभएपछि यहाँ पूर्वका ज्ञानी मानिसहरूले राजालाई नभेटिकन फर्किनुहुन्छ। फर्किएको त्यो प्रकारले थाहा गरे पछाडि त्यहाँ भएका 2 वर्ष मुनिका सबै पुरुष बच्चाहरूलाई मार्न लगाउनुहुन्छ। र यहाँ प्रभु येशू यानि ईश्वर बालकलाई हामीले भेट्यौँ, फलाना ठाउँमा हुनुहुन्छ भन्दाखेरि हेरोदले बालकलाई ढोग्नेवाला थिएनन्, तर मार्नेवाला थिए। र यो म पनि ढोग्छु भनेर चाहिँ जो उहाँले भन्नुभयो, यो चाहिँ कपटीपनाबाट भन्नुभएको थियो। षड्यन्त्रपूर्ण तरिकाले उहाँले त्यो भन्नुभएको थियो। र 9 पददेखि हामीले तल अध्ययन गर्दा, तब राजाको कुरा सुनेर तिनीहरू आफ्नो बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देखेथे त्यो तारा तिनीहरूको अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अडियो। 10 पद, जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए। 11 पद, अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँको आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे भनिकन यस खण्डमा यहाँ पूर्वका ज्ञानी मानिसहरूले ईश्वर बालकलाई भेटाउनु भएपछि उहाँहरूले दण्डवत गर्नुभयो भनिकन यस खण्डमा लेखिएको छ। र केही वर्ष अघिको हाम्रो यरूशलेम टुर, इजरायल टुर यानि बेथलेहेम टुरमा, अहिले त इजरायलदेखि बाहिरको देशमा बेथलेहेम पर्दो रहेछ, अर्कै देशमा पर्दो रहेछ, तर पनि त्यो देशले हामीलाई जानु दिँदो रहेछ। र हामी बेथलेहेममा गयौँ। बेथलेहेम नाम गरेकै होटेल रहेछ, त्यसैमा बस्यौँ। र हामीलाई टुरिस्ट गाइडले प्रभु येशू जन्मिएको ठाउँ भनिकन बेथलेहेमको एक जग्गामा लिएर जानुभयो। लिएर जानु हुँदाखेरि तल भुइँमा तारा चाहिँ बनाएर राखिएको रहेछ। उहाँ जन्मिएको ठाउँ जो ताराले सङ्केत गरेको भनेको कारणले गर्दा होला तारा बनाएर राखिएको रहेछ। र हामी गयौँ, त्यहाँ हेऱ्यौँ, फोटोहरू खिचायौँ। यी विभिन्न प्रकारले प्रभु येशू जन्मिएको ठाउँलाई हामीले बेथलेहेममा यो प्रकारले अवलोकन गऱ्यौँ। हामीलाई खुसी पनि लाग्यो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, ईश्वर बालक बेथलेहेममा यो प्रकारले जन्म लिनुभयो। र उहाँ जन्म लिनुको कारण चाहिँ उहाँको उद्देश्य चाहिँ हामीलाई अनन्त नाशबाट बचाउन थियो। र यशायाहको पुस्तक 43 अध्यायमा मानिसलाई चाहिँ उहाँको महिमाको निम्ति बनाइएको हो भनिकन स्पष्ट गरिएको छ। जुन चिज जे को लागि बनाइएको हो त्यो चिज त्यही कामको लागि प्रयोग गरिएन भने त्यो चिज राम्रोसँगले चल्न सक्दैन, यानि त्यो व्यक्ति होस्, पशु होस्, पक्षी होस्, खुसी हुन सक्दैन। एउटा सुगालाई लगेर एउटा व्यक्तिले पिँजडामा थुनेर राख्नुहोला र उसले गुड मर्निङ भन्ला, नमस्ते भन्ला, जय मसीह भन्ला, तर सुगा बोलेको होइन, बौलाएको हो भनेर चाहिँ साइकेट्रिस्ट डक्टरहरूले भन्छन्। ऊ त्यहाँ पिँजडामा थुनिएर त्यस प्रकारले बोल्नु उसको खुसीको कुरा होइन, उसको बाध्यताको कुरा हो, ऊ बौलाउन थाल्यो भन्ने कुराहरूलाई बुझाउँछ। भने जस्तै जे कुराको लागि जे बनिएको छ त्यो काम गर्न दिएको खण्डमा त्यो कुराहरू खुसी हुँदछ। उदाहरणको लागि यो मेरो मोबाइल हो, खासमा विशेष गरेर फोन गर्नको लागि उ गरिएको हो, तर यो मोबाइलले म यसो चिलाउँदाखेरि यसरी कनाउन पनि सक्छु, त्यसमा पनि प्रयोग गर्न सक्छु, तर त्यसको लागि यो मोबाइल बनिएको होइन। भने जस्तै मानिस मोज मस्तीको लागि पनि बनिएको होइन, मानिस धन सम्पत्ति थुपार्नको लागि पनि बनिएको होइन, मानिस नाम कमाउनको लागि पनि बनिएको होइन, र मानिस संसारको शक्ति हात पार्नको लागि पनि बनिएको होइन, तर मानिस सृष्टिकर्ता परमेश्वरको महिमा गर्न, उहाँलाई ढोग्न, उहाँलाई आराधना दिन बनिएको हो भनिकन यशायाको पुस्तक 43 अध्यायमा त्यो बताइएको छ। र तपाईँ र मैले जबसम्म हामी आफूले आफूलाई नै हामी आराधनातर्फ, मसीह येशूको आराधना इच्छाबाट प्रसन्न प्रकारले उहाँलाई ढोग्ने प्रकारले, इच्छा गरेर नै ढोग्ने प्रकारले आफूले आफूलाई नै बुझाएर त्यो प्रकारले जाँदैनौँ, तबसम्म हामीले जिन्दगीको अर्थ थाहा पाएको पनि हुँदैन। र प्रभु येशूको जन्मको समयमा यहाँ पूर्वका ज्ञानी मानिसहरूले ईश्वर बालक जन्मिनु भएको ठाउँ पत्ता लगाउनु भएपछि उहाँहरूले ईश्वर बालकलाई ढोग्नु भयो। अदनको बगैँचामा दुष्टात्माले मानिसलाई परमेश्वरलाई ढोग्न यानि आराधना दिनबाट छुटाएको थियो खासमा, तर ईश्वर बालक जन्मिनु भएपछि त्यो आराधनालाई फेरि फर्काउनु भयो, त्यो ढोगलाई फेरि ईश्वर बालकलाई मसीह येशूलाई ढोग्ने आत्मैबाट हृदयबाट ढोग्ने कुरालाई फेरि फर्काउनु भयो, जो पूर्वका ज्ञानी मानिसहरूले गरे। र हामीले हाम्रो हृदय पनि क्रिसमसको समयमा हामीले यही कुराहरू थाहा गर्नुपर्छ। म उहाँलाई ढोग्नको लागि, म उहाँलाई आराधना दिनको लागि बनिएको हुँ। जब मैले त्यो सत्यता थाहा पाउँछु, म स्वतन्त्र भएर म खुसी रहन सक्छु भनिकन यो यथार्थबाट हामीले जिन्दगी लिएर गएको खण्डमा हामीले साँचो शान्ति, एउटा अनन्तको शान्ति महसुस गर्न सक्छौँ, अनन्तको खुसी आनन्द हामीमा आउन सक्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766 89 41 88, 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।
धन्यवाद, जय मसीह।